स्वतन्त्र न्यायपालिका भएको पछिल्लो उदाहरण हो। नागरिकहरूको हक रक्षार्थ, हित रक्षार्थ न्यायपालिकाले खेलेको सशक्त भूमिकाको पछिल्लो उदाहरण हो। यदाकदा न्याय जब यो पोलिटिकल केसमा अदालत फस्छ त्यतिखेर विवादित हुने गरेको छ, होइन भने त अधिकांश केसहरूमा हेर्नुहोस् न्यायपालिकाले के गरेको छ भन्दा नागरिकहरूको अधिकार रक्षार्थको लागि त सिल्ड भनेर भनौँ, सिल्ड भनेको ढाल भनेर, तरबार ढाल भनेर के गरेको छ भन्दा चाहिँ अगाडि आएको छ। यो असाध्यै प्रशंसनीय कार्य हो। यो नेपालमा के छैन, क्षतिपूर्ति ऐन छैन हेर्नुहोस् होइन। ए क्षतिपूर्ति ऐनले जम्मा 1 लाखसम्म दिने गरेको छ क्षतिपूर्ति, त्यो पनि राष्ट्रिय मानवाधिकार आयोगको त्यो सिफारिस आदि इत्यादिमा। म ठ्याक्कै के जोडौँ भन्दा यो यति रिमार्केबल डिसिजन हो सम्मानित सर्वोच्च अदालतको। र कस्तो भने अदालतको त्रुटिले वा कर्मचारीको त्रुटिले उनलाई जुन 6 वर्ष चान्चुन बढी कैद बस्नु पर्यो, यो त भर्खर सुरुवात हो। कैयौँ व्यक्तिहरू के भएको छन् भन्दाखेरि चाहिँ खास गरी निर्दोष व्यक्तिहरू अदालतको आदेशअनुसार बसेर पछि धनकुटाकै अर्को के अरे ओखलढुङ्गाकै अर्को कुरा गरौँ, के भएको थियो भन्दा लगभग 8 वर्ष चान्चुन कैद बसिसकेपछि जो मारिएको भनेको व्यक्ति लखर लखर आइसकेपछि के भयो भन्दा उनलाई रिहाई गरियो। तर
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सतीश मैनालीजीलाई स्वागत छ।
धन्यवाद,
अघि अन्तर्वार्ताको लागि हजुर आइसकेपछि मैले हजुरलाई वरिष्ठ अधिवक्ता भनेर सम्बोधन गरेको थिएँ। मलाई थाहा छ तपाईँ 18 वर्षदेखि कानुन व्यवसायीको रूपमा हुनुहुन्छ भनेर, तर तपाईँले हाम्रोमा वरिष्ठताको लागि सर्टेन कुराहरू चाहिँ पुरा गर्नुपर्छ भनेर भन्नुभयो। के कुराहरूको चाहिँ अब भनौँ न, यहाँ के कस्तो मापदण्ड पुरा गरेपछि वरिष्ठ अधिवक्ता बन्न पाइने रहेछ नेपालमा?
धन्यवाद। साह्रै सान्दर्भिक भनौँ न, अलिकति बुझ्ने पनि कुरो जस्तो लाग्यो। वरिष्ठता, वरिष्ठ मानवाधिकार कर्मी, वरिष्ठ पत्रकार, वरिष्ठ वकिल भन्ने जुन चलिरहेको बेलामा,
वरिष्ठ राजनीतिक विश्लेषक पनि,
विश्लेषक पनि यो चलिरहेको बेलामा वकालतमा चाहिँ कसरी वरिष्ठता हुँदो रहेछ भन्ने सवाल छ। यो असाध्यै मलाई राम्रो लागेको छ, धन्यवाद त्यसको लागि। कानुनमा अलिकति फरक छ। यो कति वर्ष पुगेपछि उमेरको आधारमा अथवा कति वर्ष काम गरेपछि वरिष्ठ हुने भन्ने होइन। हाम्रोमा अलिक फरक कस्तो छ भने वरिष्ठताको हकमा चाहिँ हाम्रा सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले के गर्छ भन्दाखेरि चाहिँ तपाईँ वरिष्ठ हो है, आजदेखि तपाईँले कानुनमा पुर्याउनु भएको योगदान, तपाईँले गरेको भनौँ न खेलेको भूमिका न्याय र कानुनको क्षेत्रमा, त्यो सबै हेरेर सम्मानित सर्वोच्च अदालतले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई वरिष्ठताको सर्टिफिकेट कन्फर गर्छ। त्यसपछि बल्ल हामी वरिष्ठ हुन पाउँछौँ, होइन भने हुन पाइँदैन। अहिलेसम्म मुलुकमा करिबन 200-250 मात्रै वरिष्ठ वकिलहरू हुनुहुन्छ। कुल मिलाएर हामी तकरिबन 16,000 चान्चुन वकिलहरू छौँ, तर तीमध्येमा करिब 200 चान्चुन मात्रै हामी वरिष्ठहरू छौँ। र यसको मूल मापदण्ड भनेको वकिलहरूले कानुनमा खेलेको, कानुन र न्यायको क्षेत्रमा खेलेको भूमिका, उहाँहरूको उपस्थिति, निरन्तर उपस्थिति, उहाँले मुद्दामा गर्नुभएको बहस, पैरवी र समग्रतामा भन्दाखेरि चाहिँ न्याय र कानुनको क्षेत्रमा पुर्याएको योगदान,
उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कन चाहिँ कसले गर्छ?
त्यसको मूल्याङ्कन सम्मानित सर्वोच्च अदालतले गर्छ। र त्यसैको आधारमा उसले गरेको, सम्मानित सर्वोच्च अदालतले गरेको मूल्याङ्कनको आधारमा नै हामीलाई के गर्छ भन्दा वरिष्ठता दिन्छ र त्यस आधारमा बल्ल, त्यस पश्चात बल्ल वरिष्ठता हुने हो। आम जनमानसले भन्दै आएको जस्तो वरिष्ठ विश्लेषक, वरिष्ठ पत्रकार अथवा वरिष्ठ चिकित्सक आदि इत्यादि हाम्रोमा त्यस्तो हुँदैन। जबसम्म सम्मानित सर्वोच्च अदालतले वरिष्ठताको यो मापदण्ड जुन छ न्याय र उसमा खेलेको भूमिका, त्यसको आधारमा जबसम्म दिन्न तबसम्म चाहिँ हामीलाई वरिष्ठ भन्न मिल्दैन।
प्रश्न पारिदिनु भयो मलाई। म यो अन्तर्वार्ताको दौरानमा सतीशजीलाई अधिवक्ता मात्र भन्छु, वरिष्ठ अधिवक्ता भन्दिनँ। अब हामी एउटा महत्त्वपूर्ण प्रसङ्गतिर आउँ। देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभाको लागि 3 जनाको नाम सिफारिस गरेर राष्ट्रपतिको टेबलमा पठाएको थियो। राष्ट्रपतिले त्यसलाई चाहिँ अब एक दलीय मात्र निर्णय भनेर अड्काएर राख्नुभयो। त्यसपछि ओली नेतृत्वको सरकारले राष्ट्रिय सभाको लागि 3 जनाको नाम सिफारिस गरेर केही घन्टामै उहाँले त्यसलाई मनोनयन गरिदिनु भयो। भर्खरै हिजो मात्र सर्वोच्च अदालतले अन्तरिम आदेश के जारी गरेको छ भन्दाखेरि ओली नेतृत्वको सरकारले सिफारिस गरेको 3 जना जसले चाहिँ राष्ट्रपतिले मनोनयन गरेको छ राष्ट्रिय सभा सदस्यको लागि, त्यसलाई शपथ ग्रहण नगराउनु भनेर। कसरी हेर्नुभएको छ अहिलेको यो विषय?
यो केस सबजुडिस भएको भएर म ठ्याक्कै धेरै यसमा भन्न चाहन्न, तर म एक सेन्टेन्समा के भन्छु भन्दा you may be so high but the law is above you भन्छ। तपाईँ धेरै माथि हुन सक्नुहुन्छ, तर तपाईँ जति नै माथि भए पनि तपाईँभन्दा माथि कानुन छ है भन्ने हुन्छ र कानुनको पालना सबैले गर्नुपर्छ। यसमा के देखियो भन्दा यही 3 जनाको कारणले गर्दा, सरकारले नियुक्ति गर्ने 3 जना, राष्ट्रिय सभामा 3 जना नियुक्ति गर्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रतिनिधि सभाको गठन नै यति ढिला भएको हो नि त। 2.5-3 महिना यतिको अलमल भएको मेजर भित्रको एकदम गुदी कुरा त यही 3 जना कसले नियुक्ति गर्ने भन्ने नै थियो होइन। जब निर्वाचनबाट एउटा भनौँ न बहुमतको लिएर मताधिकार आम जनमानसको मताधिकार लिएर आइसकेपछि अथवा भनौँ जाँदै गरेको सरकारले आउटगोइङ गभर्मेन्टले जुन गर्यो, मलाई के लाग्दैन थियो भन्दा सायद त्यो नगराए भए हुन्थ्यो, किनकि उता आउटगोइङ गभर्मेन्ट थियो होइन, त्यस अर्थमा। तर यहाँ चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ यतापट्टि एकातर्फ केस सबजुडिस छ, मैले धेरै त्यसमै बहस पनि गर्नुपर्ने हुनसक्छ होइन। तर के चाहिँ भन्नुपर्छ भन्दा कानुन सबैले पालना गर्नुपर्छ र गभर्मेन्ट यो अब के हुन गइरहेछ भन्दा न्यायपालिका र गभर्मेन्टको आफ्नो क्षेत्राधिकारको बिचको लडाइँ पनि हुनसक्छ यस केसले गर्दाखेरि। ठिक त्यसै गरी जसरी भन्दा अघिल्लो न्यायपालिका र संसदको बिचमा परेको थियो, अब के हुनसक्छ भन्दा न्यायपालिका र सरकारको बिचमा चाहिँ एक खालको भनौँ न के हुनसक्छ भन्दा आफ्नो क्षेत्राधिकार यो तिमीले हेर्न पाउने होइन, यो तिमीले भन्न पाउने होइन भन्ने खालको कुरा किन हुनसक्छ भन्दा सरकारको अघिल्लो पनि सरकारकै निर्णय हो नि त र पछिल्लो पनि सरकारको निर्णय। सरकार वैधानिकताको हिसाबले हेर्ने हो भन्दाखेरि चाहिँ अघिल्लो सरकारभन्दा पछिल्लो सरकार मोर वैधानिकता हो, किन भन्दा ऊ अत्याधिक बहुमत सहितको मताधिकार लिएर आएको सरकार थियो भन्दा चाहिँ अर्को पहिलाको जुन सरकार थियो चाहिँ ऊ चाहिँ यो पोलिटिकल कुरा हो, फेरि पोलिटिकल कुरा हो। यस अर्थमा हेर्दा मैले के भन्न सक्छु भन्दा कानुन सबैले पालना गर्नुपर्छ, पालना सबैले मान्नुपर्छ। तर यहाँ आम नागरिक बाहेक अरू सबैले चाहिँ के छ भने कानुन मिचे हुन्छ भन्ने छ। नागरिक, नेपाली नागरिक बाहेक अरू सबैले कानुन मिचे हुन्छ भन्ने छ। त्यसकै एउटा उदाहरणको रूपमा यसलाई बुझ्न सकिन्छ।
गोपाल प्रसाद पराजुली जो अहिलेको हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको कोटाबाट प्रधान न्यायाधीश बन्नुभएको व्यक्ति, उहाँको ठाउँमा कुनै अरू पार्टीबाट या तपाईँको स्वतन्त्र तरिकाबाट चाहिँ अब प्रधान न्यायाधीश भएको भए यस्तो खाले अन्तरिम आदेश जारी हुँदैन थियो होला भन्ने विषयमा के भन्नुहुन्छ?
यो हेर्नुहोस्, हाम्रो नेपालमा के छ भन्दाखेरि नि असाध्यै विडम्बना के छ भने म नेपाली नागरिक भएर बाँच्नै पाउँदिनँ। म नेपाली नागरिक मात्रै भएँ भनेदेखि म हरेक कुरामा उपेक्षित हुन्छु, म काहीँ न काहीँ जोडिनै पर्छ। त्यस अर्थमा जोडिएको ठिकै होला एक कालखण्डमा, तर जब जोडिएर म एउटा कुनै पोजिसनमा पुग्छु भनेपछि म पहिलाको ब्याकग्राउन्डमा रहनु हुँदैन। मेरो दुईवटा टोपी हुनसक्छ, तर मैले दुइटै टोपी एकचोटि लगाएँ भने म कार्टुन हुन सक्छु। त्यसले गर्दा मैले अलग अलग समयमा अलग अलग टोपी लाउनुपर्छ। र तपाईँको क्वेसनको आधारमा हेर्ने हो भने अहिलेको जुन प्रधान न्यायाधीशको कुरा गर्दै हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली, उहाँलाई मूलत अहिले प्रधान न्यायाधीशकै रूपमा हेर्नुपर्छ। र के छ भन्दाखेरि चाहिँ यो जुन विवादित विषय हो, यो न्यायालयले आफ्नो क्षेत्राधिकारभन्दा गभर्मेन्टको क्षेत्राधिकारपट्टि चाहिँ बढी गर्यो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। खास गरी चाहिँ आफ्नो फेरि पनि यो विवादित विषय भएको भएर म यसमा धेरै भन्न चाहन्न। तर के चाहिँ हो भने यो जुन दायरा छ, आफ्नो लिमिटेसन छ, किनकि सरकार, व्यवस्थापिका, न्यायपालिका यो तिनवटा राज्यका प्रमुख निकायहरू हुन्, यसको आफ्ना सीमाहरू छन्, यिनीहरू एकाङ्की रूपमा जानु हुँदैन तिनटै। त्यसकारणले यसमा केही हदसम्म यो सन्तुलन त हुनैपर्छ होइन। तर के छ भने दायरा मिच्ने यदाकदा देखिएको छ, यसको पछिल्लो उदाहरण हुनसक्छ यो।
सम्माननीय प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली न्यायपालिकाको इतिहासमा यस्तो प्रधान न्यायाधीश बन्नुभयो जसको कार्यकाल चाहिँ एकदमै बढी विवादित रह्यो। अब उहाँको अब 5वटा जन्ममिति भेटिनु, त्यसपछि आएर उहाँको एसएलसी लगायतको चाहिँ अब शैक्षिक प्रमाणपत्रहरूमा चाहिँ अब थुप्रो कुराहरू प्रश्न नआउनु, गोपाल खड्का त्यसपछि आएर चुडामणि शर्मा लगायतका जसलाई चाहिँ अब अख्तियारले दागेको छ, जो चाहिँ चौतर्फी विवादमा परेको छ, त्यस्ता व्यक्तिहरूको पक्षमा फैसला सुनाउनु, त्यसपछि आएर एकजना वरिष्ठ अधिवक्तालाई ज्यान मार्ने धम्की दिनु, यी सबै कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि सम्माननीय प्रधान न्यायाधीशले स्टेप ब्याक भएर त्यसपछि आएर आफूमाथि छानबिन होस् भनेर उहाँले त्यसरी प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर उहाँ अहिलेसम्म पनि पदमा बसेर यी कुराहरूलाई व्यवस्था गरिराख्नु भएको छ, कसरी हेर्नुभएको छ?
होइन, मेरोमा चाहिँ यसमा अलिकति फरक धार छ। जस्तो हाम्रो सिस्टम यदि हामीले हेर्छौँ भने अहिले हाम्रो तपाईँ हाम्रो हकमा चाहिँ त्यस्तो छैन, तर मेरो बुवाको, मेरो काकाको यदि हामीले सिटिजनसिप हेर्छौँ भनेदेखि त्यहाँ जन्ममिति हुँदैन थियो, उमेर हुन्थ्यो। हेर्नुहोस् है, जन्ममिति र उमेर भन्ने फरक कुरा हो। जस्तै 18 सालमा नागरिकता लिएको व्यक्तिको उमेर कति थियो भन्दा 18 वर्ष, 19 वर्ष, 21 वर्ष लेखिन्थ्यो। नागरिकता लिँदाको उमेरमा, नागरिकता लिएको मितिमा तिम्रो उमेर चाहिँ यति वर्ष थियो है भनेर वर्ष खोलाइन्थ्यो, जन्ममिति खोलाइन्न थियो। त्यसको के असर पर्छ भन्दा वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको जुन अवधि छ नि, त्यो त इन्टायर त वर्ष एउटै हुने भयो हो। जब त्यो एक वर्ष यदि यसरी भनिन्छ र जन्ममिति यदि खुल्दैन भनेदेखि वैशाख 1 गते, 2 गते, 3 गते जन्मेको व्यक्तिलाई हैन उतापट्टि गएर चैत मसान्तसम्मको डेटमा हेरिन्छ भनेदेखि त उसलाई 11 महिना चान्चुन चाहिँ के हुने भयो भन्दा फरक पर्ने देखियो नि। हो, अहिले गोपाल प्रसाद पराजुली, सामान्य यो प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको हकमा भएको यही हो।
उहाँको नागरिकतामा के थियो भने उहाँले सुरुमा नागरिकता लिँदाखेरि चाहिँ उहाँको उमेर यति वर्ष भनेको अवस्था हो। तर जब प्रधान न्यायाधीश हुने हुनुभयो उहाँलाई के भयो भन्दा चाहिँ जन्ममिति तोक्नु खुलाउन आवश्यक थियो। जन्ममिति खुलाउँदा के गरियो भन्दा चाहिँ सर्टिफिकेट्सको आधारमा जन्ममिति भएको छ। यो पहिल्यै रुल आउट भइसकेको छ। यो इस्यु जन्ममितिको इस्यु ठुलो हुँदै होइन, यो रुल आउट भइसकेको छ। अब अरू अरू कुरामा म धेरै भन्न चाहन्न, तर जहाँसम्म जन्ममितिको विवाद गरिएको छ, जन्ममितिको विवाद त्यस्तो विवादित विषय होइन, त्यो गइसकेको छ, सकिसकेको।
प्रधान न्यायाधीशसँगै जोडिएको एउटा महत्त्वपूर्ण कुरा जसमा चाहिँ तपाईँले मलाई लाग्छ सही व्यक्ति हुनुहुन्छ आफ्नो विचार राख्ने। केही समय अगाडि एकजना वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, जो चाहिँ अब डाक्टर गोविन्द केसीको पक्षमा वकालत गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, उहाँले चाहिँ मलाई प्रधान न्यायाधीशले फोन गरेर ज्यान मार्ने धम्की दियो भनेर जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दर्ता गर्नुभयो। निवेदनमा उहाँले कुन नम्बरबाट फोन गर्यो, त्यसपछि आएर तपाईँको फोनमा धम्की दिँदाखेरि के के कुराहरू उल्लेख गरियो र कल डिटेल्स मगाएर सबैको सामनेमा राखेर यसको छानबिन हुनु पर्यो भनेर भन्नुभएको थियो। यसलाई कसरी हेर्नु?
यो हेर्नुहोस्, अहिले के देखिया छ भन्दा यसमा पनि मेरो अरूभन्दा अलिकति फरकै धारणा के छ भन्दा न्यायालयमा अहिले चौथरी रूपमा हमला भएकै छ। खास गरी डाक्टर केसीको जुन अनसन थियो न्यायालयप्रतिको, मैले अघि सुरुमा एउटा लाइन भनेको थिएँ कि तिमी जतिसुकै ठुलो भए पनि तिमीले कानुन मान्नुपर्छ भन्ने, चाहे त्यो प्रधान न्यायाधीश नै किन नहोस्, चाहे त्यो राष्ट्रपति या डाक्टर केसी नै किन नहोस्, हरेकले कानुन मान्नुपर्छ। म यो भन्दै गर्दा के जोडौँ भन्दा यो संविधानले नै न्यायपालिकाले दिएको आदेश, अदालतले दिएको आदेश सबैले मान्नुपर्छ भनेर 126को 2 मा बोलेको अवस्था छ। म ठ्याक्कै तपाईँको सवालमा ल्याएर कहाँ जोड्छु भने होइन होला, कुरा भयो होला, तर मलाई के चाहिँ विश्वास लाग्दैन भन्दा फोनमा संवाद भएको हुनसक्छ, तर म केमा चाहिँ मान्दिनँ भन्दा प्रधान न्यायाधीश जस्तो मान्छेले यसरी गरेर त तँलाई म उडाइदिन्छु है, तँलाई म मारिदिन्छु है, भाइगिरी गरे होलान् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नु
डाक्टर सुरेन्द्र भण्डारीले त भनिराखेको छ नि कल डिटेल्स ल्याउँ, त्यसपछि आएर तपाईँको त्यो संवाद भयो, यी सबै कुरालाई चाहिँ हामी जनताको समक्षमा ल्याएर बहस गरौँ।
यो के थियो भन्दाखेरि खास गरी जब यो मुद्दा अदालतमा प्रवेश गर्यो, यो हेर्नुहोस् भारतमा पनि यस्तो भएको धेरै उदाहरणहरू छन्। अझ अगाडिदेखि हेऱ्यो भने के देख्ने, यो जन्मकैद गरियो तर भिडले के गर्यो भन्दा जन्मकैद गरेर राखिएको अपराधीलाई त्यो कैद तोडेर के बाहिर लिएर आएर मारेको छ। यसरी हामी के मोबोक्रेसीपट्टि जान खोज्दैछौँ। यसले न्यायालयलाई ध्वस्त पार्छ। हेर्नुहोस्, म त्यो पक्षमा छैन। न्यायालय जोगाउनुपर्छ, गल्ती छ भने यसका बाटाहरू छन् नि त, होइन? 101 धारा राखेको संविधानमा, अहिलेको संविधानमा धारा 101 राखेको त्यसै होइन होला नि त। यदि आचरण विरुद्ध छन् भनेदेखि कुनै पनि न्यायाधीशले गरेको कार्यहरू उहाँहरूले कानुन, संविधान अथवा उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा यदि छ भनेदेखि त्यसलाई त के गर्न सकिन्छ भन्दा महाअभियोगबाट कारवाही गर्न सकिन्छ नि त। बाटाहरू छन् नि, विधि र प्रक्रियाहरू छन् नि त, त्यो नगर्ने होइन। उजुरी गरौँ न, त्यसो भएपछि लबिङहरू पोलिटिकल पार्टीहरूप्रति ल यस्तो भइरहेछ, यसलाई यसरी हेरौँ भन्नु भन्न सकिन्छ नि त। तर त्यो होइन कि यसलाई म बाटोबाटै सडकबाटै आन्दोलनबाटै के गर्छु भन्दा हटाउँछु, ए बाबा सरकारलाई हटाएको जस्तो अथवा भनौँ न, त्यो गलत हो। न्यायपालिकाको हकमा यो स्वीकार्य हुँदैन सर, यो न्यायपालिकाको हकमा यो स्वीकार्य हुँदैन। र त्यसकारण म के भन्छु भने यदि साँच्चीकै गोपाल पराजुलीले त्यो गर्नुभएको छ भने उहाँलाई छानबिन गरेर कारवाही हुनुपर्छ। यो चाहिँ फेरि म भन्छु, किनभने उहाँले पनि कानुन मान्नुपर्छ। तर मलाई के विश्वास छैन भन्दा त्यो पोजिसनमा भएको व्यक्तिले भाइगिरी गरे जस्तो लाग्छ मलाई लाग्दैन। हेर्नुहोस्, यो के एउटा स्टन्ट हो। खास गरी चाहिँ स्टन्ट के थियो भन्दा जब भनौँ न यो डाक्टर केसीको इस्युको यो अवहेलनाको मुद्दा अगाडि आइरहेको थियो, त्यसलाई अझ कसरी जीवितै राख्ने, कसरी उजागर गर्दै गर्ने, अझ खास गरी भन्ने हो भने चाहिँ डाक्टर केसीको यो सर्टिफिकेटका कुराहरू बाहिर आउँदै गर्दाखेरि त्यो कुराहरूलाई कसरी जीवन्त राख्ने भन्ने सवालमा चाहिँ यी कुराहरू आएको जस्तो लाग्छ। अर्को फेरि थ्रेटको कुरो छ। हेर्नुहोस्, थ्रेट म द्वन्द्वसँग पनि सम्बन्धित भएको कारणले गर्दा थ्रेट के हुन्छ भन्दा मेरो क्षमता के छ, कुन तहको थ्रेट मैले भोग्न सक्छु भन्ने भएपछि बल्ल म यो पेसामा आउँछु। मलाई धम्की आउँछ, के हुन्छ भने मेरो पक्षहरूले जो मुद्दा त यस्तो विषय हो, एउटाले जित्छ अर्कोले हार्छ नि, हार्ने पक्षले त निश्चय पनि ऊ खुसी भएर त जाँदैन, पक्लास तँलाई त भन्छ नि। हो, एक हदसम्मको थ्रेट म के गर्न सक्छु भन्दा म बेयर गर्न सक्छु है भनेर नै म यो पेसामा लागेको हुन्छु क्या, होइन। मलाई के चाहिँ लाग्दैन भन्दाखेरि डाक्टर भण्डारी होइन, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले त्यो नाते एउटा थ्रेट उहाँले त्यो बेयर गर्न सक्दिनँ भन्ने जस्तो मलाई लाग्दैन एक, होइन। दोस्रो त उहाँले भाइगिरी जस्तो गरेर तँलाई म उडाइदिन्छु भन्ने खालको कुरा गरेको भन्ने जुन छ, म त्यसमा चाहिँ फिटिकै किमार्थ पनि के छैन भन्दा उहाँले अरू कसैलाई प्रयोग गरे भए चाहिँ होला,
मान्छे पनि पठाएको थियो अरे नि त दिउँसो त।
त्यो मलाई थाहा जानकारी भएन हजुर, होइन। त्यो अरूलाई पठाएर त्यो परिचालन गरेर गरे भए त बेग्लै कुरा होला।
तर तपाईँको भनाइको आशय त के हो भन्दाखेरि डाक्टर सुरेन्द्र भण्डारीले पब्लिसिटी स्टन्टको लागि मात्र गरेको भनेर।
यो ठ्याक्कै त्यस्तो पब्लिसिटी स्टन्ट भन्दा पनि जुन न्यायपालिकाको र यो खालको आक्रमण, चौतर्फी आक्रमण भइरहेको छ, त्यसको एउटा प्रयास चाहिँ हो यो। म त्यसलाई नै भन्छु, त्यसरी नै भन्छु। खास गरी चाहिँ यो भन्दै गर्दा मैले कसैलाई अपेक्षा अथवा भनौँ न आग्रह या पूर्वाग्रह गरिरहेको चाहिँ फेरि पनि छैन, आग्रह या पूर्वाग्रह गरिरहेको फेरि पनि छैन, किनकि कानुन सबैले पालना गर्नुपर्छ। यदि सामान्य प्रधान न्यायाधीशले त्यो गरे भए उहाँलाई छानबिन गर्नुपर्छ, कारवाही गर्नै पर्छ, त्यो अलग कुरा हो। तर मलाई विश्वास चाहिँ के लाग्दैन भन्दा उहाँले त्यो हदसम्मको त्यो गर्नुभयो होला, पदीय मर्यादा आचरणभन्दा बाहिर गएर गर्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन। यदि गरे हो भने उहाँलाई पनि कारवाही हुनुपर्छ र त्यसको बाटो भनेको त फेरि महाअभियोग नै हो।
लोकतान्त्रिक मुलुकमा न्यायपालिका, कार्यपालिका र विधायिका यो तिनवटै चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर त्यसरी परिकल्पना गरिएको छ र त्यो हुनु पनि पर्छ। हाम्रो नेपालको सन्दर्भमा न्यायपालिका कतिको स्वतन्त्र छ?
यो सैद्धान्तिक कुरा तपाईँले गर्नुभयो, कस्तो भने यो तीन खालको राज्यको तीन निकाय, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका स्वतन्त्र हुनुपर्छ। तर यो स्वतन्त्रता निरपेक्ष छैन, स्वतन्त्रता निरपेक्ष छैन। त्यस कारणले गभर्मेन्टले गरेका गलत कामहरू न्यायपालिकाले उल्टाउन सक्छ, न्यायपालिकाले गरेका खराब कामहरू के हुन्छ भने व्यवस्थापिकाले के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसलाई भनौँ न महाअभियोग लगाएर कारवाही गर्न, दण्डित पार्न सक्छ भने व्यवस्थापिका संसदले नै के गर्छ, कार्यपालिका चयन गर्छ। यसरी एक अर्कामा जोलिया हुन्छ। यसलाई सन्तुलनको सिद्धान्त भन्छ खास गरी चाहिँ, होइन। अनि ठ्याक्कै तपाईँले भन्दै गर्दा यो पछिल्ला समयमा केही केही निर्णयहरू न्यायपालिकाको विवादमा आएको देखिन्छ, होइन। तर यो भन्दै गर्दा जस्तै भनौँ न अस्ति भर्खर अन्यत्र मुलुकहरूमै सार्क कन्ट्रीमा के भएको छ भन्दा न्यायपालिकाको प्रधान न्यायाधीशलाई समातेर थुनेको अवस्था हो नि त, कार्यपालिका हाबी भएर। त्यस्तो अवस्था त हाम्रो मालदिप्सको, म ठ्याक्कै त्यो नाम नभन्न चाहेको मात्रै हो।
मालदिप्समा होइन?
तर कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो अवस्था त्यस्तो होइन। यत्रो द्वन्द्व भयो हेर्नुहोस्, लगभग 10-11 वर्षको द्वन्द्वको क्रममा यदि भनौँ न सशक्त रूपमा भूमिका खेलेको कोही थियो भने नेपालको न्यायपालिकाले मात्रै हो, होइन। अन्यत्र जति पनि द्वन्द्वग्रस्त मुलुकहरू छन् त्यसमा सबै स्टेट एक्टर्सहरू के भएको थियो भन्दा ध्वस्त भएको अवस्था, कार्यपालिका व्यवस्थापिकादेखि लिएर सबै न्यायपालिकासम्म के भइसकेको थियो, फेलियर भएको अवस्था हो। तर नेपालको हकमा चाहिँ के छैन भन्दा कार्यपालिका व्यवस्थापिका लगभग भनौँ न फेल जस्तो भएको अवस्थामा पनि न्यायपालिका चाहिँ के थियो भन्दा चाहिँ नागरिकहरूको अधिकार रक्षार्थ चाहिँ भनौँ न एकदम ढाल लिएर अगाडि बढाए जस्तो गरेर के गरिरहेको थियो भने अधिकारहरू रक्षा गरिरहेको अवस्था थियो, सशक्त रूपमा भूमिका खेलिरहेको थियो। त्यस अर्थमा त्यस्तो विषम परिस्थितिमा त त्यसरी स्वतन्त्र रूपमा काम गरिरहेको भनौँ न पत्रकारहरूलाई बोल्न नदिएको अवस्था, नागरिकहरूलाई घरमै के गरेको थियो भन्दाखेरि नजरबन्द राखेको अवस्थामा पनि न्यायपालिकाले के गरेको थियो भन्दा चाहिँ सशक्त भूमिका खेलेकै हो। त्यस्तो परिस्थितिमा त न्यायपालिकाले के गर्न सक्यो भने निष्पक्ष भएर काम गर्न सकेको थियो भनेदेखि, होइन। अहिले म न्यायपालिका स्वतन्त्र छैन भन्ने अवस्थामा छैन,
तर सतीशजी, तपाईँको प्रचण्ड प्रधानमन्त्री भएको बेला प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा जुन महाअभियोग ल्याइयो नि आइजिपी नियुक्तसँग सम्बन्धित विषयलाई लिएर, यसबाट त प्रश्न छ नि तपाईँको सरकारले चाहेको बेला न्यायपालिकाले चाहिँ धावा बोल्न सक्छ भनेर।
होइन, त्यो अलग प्रक्रिया भयो। न्यायपालिका स्वतन्त्र हुनु र नहुनु अथवा महाअभियोगको प्रस्ताव जुन छ नि, म फेरि पनि यहाँको ध्यान आकर्षण कहाँ गराउन चाहेँ भने नेपाल अधिराज्यको संविधान भनौँ, अबालित संविधान मात्रै भन्छ नेपालको संविधान, होइन। यो 72 लेखिया छैन, त्यसको धारा 101, त्यसले के भन्छ भन्दा 101 को पनि अझ 2 स्पेसिफिक भएर हेर्ने हो भने चाहिँ यदि योग्यता, क्षमता, कार्यक्षमता र भनौँ न उसले गरेका कार्यहरूको यदि गलत छ भनेदेखि त्यसमा त एक चौथाइ संसदको एक चौथाइ सदस्यहरूले महाअभियोग लाउने प्रस्ताव त छ नि त। यो सरकारले होइन है, फेरि पनि म एकदम स्पष्ट पार्न चाहन्छु, नेपाल सरकारले होइन। यो कसले हो भन्दा यो व्यवस्थापिका संसदमा भएको सदस्य सङ्ख्याको एक चौथाइ 100 जना छन् भनेदेखि 25 जनाले के गर्न सक्छन् भन्दा उजुर दर्ता गर्यो भने अभियोग प्रस्ताव लाग्यो। त्यो त संवैधानिक त्यो दायरा हो, व्यवस्था हो त। भनौँ न, मानौ अहिले एकछिनको लागि मानौँ न, ए भन्ने कुनै न्यायाधीशले के गरेन भन्दा आचरण अनुसारको कारवाही गरेन, काम कारवाहीहरू चलाएन भने त्यस्तो अवस्थामा उसलाई कारवाही गर्ने भनेको एउटै मात्र संवैधानिक व्यवस्था भनेको त के हो भन्दा महाअभियोग हो।
भनेपछि सुशीला कार्कीलाई प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई जुन महाअभियोग लगायो त्यो सही भयो,
म सही या गलत भन्ने अवस्थामा त रहन्न, तर के हो भने यो संवैधानिक अभ्यास चाहिँ फेरि पनि हो, संवैधानिक अभ्यास फेरि पनि हो।
प्रक्रियागत तरिकाले भयो त्यो।
कुनै पनि न्यायाधीश, सम्मानित सर्वोच्च अदालतका कुनै पनि न्यायाधीश, म प्रधान न्यायाधीश मात्रै भनिरहेको छैन, 20-21 जना हुनुहुन्छ न्यायाधीशहरू, उहाँहरूमध्ये कसैले पनि आचरण खराब गरेमा, कार्यक्षमताको अभाव देखिएमा वा भनौँ न एक खालको उहाँहरूले गर्न नहुने काम गरेको अवस्थामा चाहिँ के छ भन्दा उहाँहरूलाई के कारवाही हुने त भन्दा जम्मा एउटै मात्रै कारवाही हो, त्यो भने महाअभियोग हो। किनकि सबै त अब भनौँ न कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दा असाध्यै धेरै देवत्वकरण गरिन्छ के, मन पर्दा असाध्यै देवत्वकरण गरिन्छ होइन, मन नपर्दा असाध्यै दानवीकरण गरिन्छ। हेर्नुहोस् तल पतालमै पुर्याउने गरेर, त्यो गलत हो। संविधानले व्यवस्था गरेको यदि कार्यक्षमता हुनसक्छ नि त, मैले गल्ती गर्न सक्छु काम गर्दै गर्दा, मानव म न्यायाधीश हो भनेपछि मैले काम गर्दै गर्दा मानवीय त्रुटि हुनसक्छ, गल्ती भएकै हुनसक्छ। जस्तै अघि हामीले एकछिन अफलाइन पनि कुरा गर्दै थियौँ, कति 6 वर्ष चान्चुन बढी चाहिँ धनकुटामा मान्छे थुनिएछ होइन, त्यो मानवीय त्रुटि हुनसक्छ। अब मैले ठ्याक्कै के जोड्न खोजेँ भन्दा यस्तो खालका यदि गल्ती कमी कमजोरीहरू भएको छन् भनेदेखि अथवा भनौँ कार्यक्षमताकै अभाव देखिया पनि हुनसक्छ, उहाँले मनसाय गलत राखेर काम गरे पनि हुनसक्छ। त्यस्तो बेलामा उहाँलाई कारवाही गर्ने के त, उहाँलाई पदमा राखिरहने कुरा त भएन। यदि त्यस्तो अवस्था रह्यो भनेदेखि चाहिँ महाअभियोग नै एउटै मात्र त्यस्तो हतियार हो जसले चाहिँ भनौँ त्यसरी गलत काम गर्ने न्यायपालिकाको खास गरी सम्बन्धित सर्वोच्च अदालतको न्यायाधीशहरूलाई कारवाही गर्न सक्छ। त्यो भनेको धारा 101 को 2 हो। त्यो अनुसार कारवाही अहिले पनि हुनसक्छ, पहिला मात्रै होइन। यो व्यक्ति होइन के, व्यक्ति होइन, यो न्यायाधीश चाहे त्यो सुशीला कार्की होस् चाहे अब आउने कुनै पनि न्यायाधीशहरू हुन्, उनले यदि गलत कारवाही गरेको छ भन्ने लागेर त्यहाँ त्यो भनौँ न 1/4 व्यवस्थापिकामा होइन भएको सदस्य सङ्ख्याको 1/4 मान्य त्यो सांसदहरूले त्यो गरेको अवस्थामा चाहिँ के हुन्छ,
कुरा बुझेँ मैले सतीशजी, तर प्रधान न्यायाधीश सुशीला कार्कीले त्यति बेला जुन सरकारले महाअभियोग लगायो नि, त्यसले गर्दाखेरि त एक त तपाईँको न्यायपालिका स्वतन्त्र छैन, अर्को कुरा तपाईँको जनताले न्यायपालिकाबाट जुन तपाईँको एउटा आशा गरेको थियो, विश्वास गरेको थियो, भरोसा गरेको थियो, त्यसमा त ठुलो आघात पुगेको भनेर त्यसरी चित्रण गरेको थियो। के भन्नुहुन्छ?
यो यस्तो छ हेर्नुहोस् है, यो अलिअलि फरक दृष्टिकोण के देखियो भन्दा न्यायपालिका पनि यदाकदा विवादमा आएको देखिन्छ। जस्तै भदौ 12 को फैसलाको कुरा गरौँ न, महाकाली सन्धिको लागि लिएर त्यो बेला नै व्यापक रूपमा के भएको थियो, न्यायपालिकाको विरोधहरू भएको थियो। जस्तो सुशीला होइन तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको त्यो उसको कुरालाई लिएर भयो बा
पुरै जनता उहाँको पक्षमा ओर्ल्याएको थियो नि त।
होइन, बा अहिलेकै भनौँ न अहिलेकै सम्मानित प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीशको कुरा गरौँ न, यताकता यस्ता विवादहरू बाहिर आउने गर्छन्। तर म यो हुँदै गर्दा के जोडौँ भन्दा अदालतले दिएका न्यायको रोहमा गरेका आदेशहरू अघि पछि होइन, न्यायको रोहमा गरेका त्यो आदेशहरू प्रत्येक नागरिकले मान्नुपर्छ, त्यो स्वयं न्यायाधीशले पनि मान्नुपर्छ र त अभिलेख अदालत हो नि त सर्वोच्च त।
म अब यो विषयलाई अगाडि बढाउँदिनँ। सुशीला कार्कीले एक ठाउँमा के भनेको छ भन्दाखेरि सर्वोच्च अदालतमा न्यायको सपिङ हुन्छ अरे भनेर, कसलाई चाहिँ अब न्यायाधीश राख्ने, कुन मुद्दालाई चाहिँ अब छिनोफानो गर्दाखेरि कसलाई जिताउने भन्ने कुराको पहिले चाहिँ निर्धारण भइसकेको हुन्छ भनेर। अब 18 सालदेखि तपाईँ कानुनी व्यवसायी हुनुहुन्छ होइन, जान्न चाहे मैले उहाँले भनेको कुरामा कतिको सत्य?
अब सामान्य प्रधान न्यायाधीश भइसकेका व्यक्तिले भनेपछि काहीँ न काहीँ केही न केही हिन्स नभइकन त उहाँले भन्नु भएन होला होइन। कस्तो भने काहीँ न काहीँ अलिअलि विचलन त छ न्यायमा, विचलन नभएको होइन, त्यही भएर त बिचौलिएका कुराहरू आउँछन् नि यदाकदा, त्यो छ। तर भनौँ न यदाकदा हुने घटनालाई लिएर समग्र न्यायपालिकालाई नै मुछियो भनेदेखि त्यो चाहिँ गलत हुन्छ। काहीँ न काहीँ गल्ती नभएको त कुन ठाउँ होला र कुन क्षेत्र होला र,
सर्वोच्च अदालतमा बिचौलियाको बिगबिगी छ, स्वीकार्नुहुन्छ त्यसलाई?
बिगबिगी नै त नभनिहालौँ होइन, तर केही न केही चलखेल चाहिँ भएको हो कि भन्ने चाहिँ अब भनौँ न भर्खर तपाईँले भन्नुभयो नि पूर्व प्रधान न्यायाधीशले नै बोलिसकेको कुरा होइन, मैले त्यसलाई कसरी इन्कार गर्न सक्छु?
हिजो मात्रै प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र केदार प्रसाद चालिसीको संयुक्त इजलासले धनकुटाकी मोदमाया गुरुङको रिटको अन्तिम सुनवाईमा तोकेको भन्दा बढी समय उहाँलाई कैद गरेकोले गर्दाखेरि सरकारले क्षतिपूर्ति दिनुपर्ने भनेर आदेश सुनाएको छ। न्यायपालिका इतिहासमा यो पहिलो त्यस्तो खाले आदेश हो। के भन्नुहुन्छ यो विषयमा?
यो स्वतन्त्र न्यायपालिका भएको पछिल्लो उदाहरण हो। नागरिकहरूको हक रक्षार्थ, हित रक्षार्थ न्यायपालिकाले खेलेको सशक्त भूमिकाको पछिल्लो उदाहरण हो। यदाकदा न्याय जब यो पोलिटिकल केसमा अदालत फस्छ त्यतिखेर विवादित हुने गरेको छ, होइन भने त अधिकांश केसहरूमा हेर्नुहोस् न्यायपालिकाले के गरेको छ भन्दा नागरिकहरूको अधिकार रक्षार्थको लागि त सिल्ड भनेर भनौँ, सिल्ड भनेको ढाल भनेर, तरबार ढाल भनेर के गरेको छ भन्दा चाहिँ अगाडि आएको छ। यो असाध्यै प्रशंसनीय कार्य हो। यो नेपालमा के छैन, क्षतिपूर्ति ऐन छैन हेर्नुहोस् होइन, ए क्षतिपूर्ति ऐनले जम्मा 1 लाखसम्म दिने गरेको छ क्षतिपूर्ति, त्यो पनि राष्ट्रिय मानवाधिकार आयोगको त्यो सिफारिस आदि इत्यादिमा। म ठ्याक्कै के जोडौँ भन्दा यो यति रिमार्केबल डिसिजन हो सम्मानित सर्वोच्च अदालतको। र कस्तो भने अदालतको त्रुटिले वा कर्मचारीको त्रुटिले उनलाई जुन 6 वर्ष चान्चुन बढी कैद बस्नु पर्यो, यो त भर्खर सुरुवात हो।
कैयौँ व्यक्तिहरू के भएको छन् भन्दाखेरि चाहिँ खास गरी निर्दोष व्यक्तिहरू अदालतको आदेशअनुसार बसेर पछि धनकुटाकै अर्को के अरे ओखलढुङ्गाकै अर्को कुरा गरौँ, के भएको थियो भन्दा लगभग 8 वर्ष चान्चुन कैद बसिसकेपछि जो मारिएको भनेको व्यक्ति लखर लखर आइसकेपछि के भयो भन्दा उनलाई रिहाई गरियो, तर त्यो बेलामा क्षतिपूर्तिको कुरै भएन। म के जोड्न खोज्दैछु भन्दा यो अब यस्तो नजिर बन्न सक्छ मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि पनि, र यी यस्ता खालका कमी कमजोरी भएको ठाउँमा चाहिँ नागरिकहरूलाई क्षति दिन्छ। यद्यपि यो फेरि म धेरै कम भन्छु, किनकि 6 वर्षको 6 लाख भनेको धेरै कम हो। म एउटा उदाहरण दिन्छु, जस्तै जापानमा गोविन्द मैनाली 15 वर्ष जेल बसेर आउनुभएको होइन, उहाँलाई यति ठुलो एमाउन्ट केही गरी क्षतिपूर्ति यो राज्यले रिग्रेट गरेको हो क्या। खास गरी चाहिँ त्यो गर्नुपर्छ, महसुस गर्नुपर्छ, मैले गल्ती गरेँ, मैले स्वतन्त्रता भन्ने कुरा हेर्नु सानो कुरो होइन। मलाई 1 घन्टा मात्रै पनि कसैको नियन्त्रणमा भनौँ बिना कारण राखिन्छ भने त्यसको चर्को मूल्य हुन्छ।
अब म एउटा छुट्टै प्रसङ्गतिर आउन चाहन्छु। नेकपा एमालेका सांसद एवं पूर्व डिआइजी नवराज सिलवाल फरार सूचीमा छ नेपाल प्रहरीको। उहाँलाई कहीँनिर भेटियो भने समात्नुहोस् भनेर सातौँ प्रदेशमा त्यसरी नोटिस सर्कुलर गरिएको छ। इन्टरपोल मार्फत तपाईँको त्यसरी डिफ्युजन पनि चाहिँ जारी गरिएको छ। तर कमरेड केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुन बित्तिकै उहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग सहित उहाँ चाहिँ अब ओली निवास बालुवाटारमा गएर उहाँलाई भेट्नुभयो। भनेपछि अब यो कुराले के कुरालाई सङ्केत गर्छ?
यो अलिकति राजनीतिक मुद्दा भयो हेर्नुहोस्, प्योरली न्यायिक मुद्दा मात्रै भएन। तर म कहाँ जोड्छु भने नि, जब जब यो क्रिमिनल र पोलिटिकल नेक्सस जब हुन्छ नि, त्यस अवस्थामा जस्तै म के भनिरहेको छैन भन्दा जब उहाँलाई आरोप लाग्यो, यो आरोप त अहिले लाग्यो होइन नि, यो आरोपबाट उहाँलाई गिरफ्तारी पर्न सक्छ भन्ने सम्भावना जब प्रबल भएर उहाँले त्यो महसुस गर्नुभयो, थ्रेट साँच्चीकै थ्रेट फिल गर्नुभयो, त्यसपछि उहाँ एमाले प्रवेश गर्नुभएको, राजीनामा दिएर। हेर्नुहोस् आजसम्म उहाँको राजीनामा स्वीकृत भएको छैन। म यहाँ के जोडौँ भन्दा नवराज सिलवालको योभन्दा फरक अर्को केस छ, गम्भीर केस छ। म त्यो आज तपाईँको सम्मानित टेलिभिजनबाट के गर्न सक्छु, उजागर गर्न चाहन्छु। लगभग यो 55 सालको केस हो। त्यो बेलामा नवराज सिलवाल डीएसपी हुनुहुन्थ्यो, तनहुँमा कार्यरत हुनुहुन्थ्यो। तनहुँमा उहाँ डीएसपीको रूपमा, प्रहरी प्रमुखको रूपमा कार्यरत रहेको बेलामा के भएको छ भने उहाँकै अगुवाईमा, उहाँको इमिडिएट मातहतको प्रहरी निरीक्षकको अगुवाईमा के गरिया छ भन्दा तत्कालीन नेपाल बार एसोसिएसन गोर्खा शाखाको अध्यक्षलाई पक्राउ गरिया छ र उहाँलाई बेपत्ता पारिया छ। म यहाँ कहाँ जोड्न खोज्दैछु भने यो 55 साल पौषको कुरा हो, द्वन्द्वकालको बेलामा 55 साल पौषको कुरा हो यो।
कति साल अगाडिको कुरा हो यो?
उहाँ त्यो बेलामा तत्कालीन अवस्थामा डीएसपी हुनुहुन्थ्यो तनहुँ जिल्ला अदालतमा, जो जिल्ला प्रहरी कार्यालयमा, र उहाँको अगुवाईमा, उहाँको प्रत्यक्ष संलग्नतामा के भएको छ भन्दा चाहिँ राजेन्द्र ढकाल भन्ने हाम्रो अधिवक्ता हुनुहुन्छ, उहाँलाई पक्राउ गरिया छ र उहाँ आजसम्म उहाँको भनौँ न स्थिति अज्ञात छ। मैले जोड्न खोजेको के कुरा छ भन्दा यो केस नै यस्तो महत्त्वपूर्ण यस अर्थमा छ कि बेपत्ताको केसमा न्यायपालिका खास गरी सम्मानित सर्वोच्च अदालतले चार चार पटक अलग अलग के गरेको छ, छानबिन टोली बनाएको छ। र यो केस छानबिन गर्दाखेरि त्यो बेलामा छानबिन टोलीमा एकजना, अब म भन्न चाहन्न, पोलिटिकल कार्यकर्ता, राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो र उहाँ अहिले डीएसपी, जो तत्कालीन डीएसपी नवराज सिलवाल पनि काङ्ग्रेस अन्तत देखियो, उहाँ एमालेसँग निकट भएको कारणले गर्दाखेरि उहाँको नाम यसमा राखिएन त्यो छानबिन टोलीले, अनि प्रहरी मात्रै भन्यो अथवा सुरक्षाकर्मी मात्रै भनेको छ। सुरक्षाकर्मीले उहाँलाई पक्राउ गरी बेपत्ता पारेको हो भनेको छ। सम्मानित सर्वोच्च अदालतको 4 पटकको छानबिन टोली भएको छ, चारै पटकको टोलीले के बोलेको छ भन्दाखेरि चाहिँ तत्कालीन सुरक्षा निकायले पक्राउ गरेर बेपत्ता पारेको हो भनेर के गरेको छ। त्यस कारणले थप छानबिन गरी कारवाही गर्नु भनेको छ, बेपत्ता पार्ने व्यक्ति बेपत्ता पार्नेका विषयमा कारवाही गर्नु भनेको छ। यसरी हेर्दा म अहिले फगत यो जुन भनौँ न किर्ते अथवा जालसाज गरेर जुन नम्बर बढायो, अङ्क थप्यो भन्नेमा छ नि, म त्यसमा भन्दा नि त्यो त सानोतिनो कुरा हो, त्यसले त उहाँलाई केही पनि फरक पार्ने अवस्थै छैन। तर अहिले मैले भर्खर भन्दै गरेको व्यक्ति बेपत्ता पार्ने जुन इस्यु हो त्यो त तत्काल जाहेरी दर्ता गर्नुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ कि खास। तर यी सबै कुराहरूबाट बच्नको लागि उहाँ एमालेमा प्रवेश गर्नुभएको छ, पार्टीको सहारा लिनुभएको छ। यो के कारण हो?
अब अहिले कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ होइन। अब नवराज सिलवाल ओली निकटतम व्यक्तिको रूपमा त्यसरी सबैले उहाँलाई चिन्दै आएको छ। के हुन्छ, नवराज सिलवालको सांसद पद रहन्छ या खारेज हुन्छ? एक अर्को कुरा तपाईँको अब ओलीले संरक्षण, प्रधानमन्त्री ओलीले संरक्षण दिनुहुन्छ या उहाँले चाहिँ एउटा सच्चा प्रधानमन्त्री भएर, जनताको प्रधानमन्त्री भएर त्यसपछि उहाँ आफूलाई प्रस्तुत गर्नुहुन्छ?
म हिजो मात्रै, अस्ति शनिबार मात्रै एउटा झापा जिल्लाबाट काठमाडौँ आएर बसोबास गर्नुभएको राजनीतिकदेखि लिएर हरेक व्यक्तित्वहरूको वनभोज थियो र उहाँ सम्मानित प्रधानमन्त्री समेतको उपस्थितिमा उहाँले बोलेको कुरा के भन्न चाहन्छु भन्दा, कुनै पनि व्यक्ति चाहे त्यो भ्रष्टाचार गर्ने होस् या गलत गर्ने व्यक्तिहरू, चाहे आफन्त होस्, आफ्ना होस् या अरू पराया हुन्, कसैलाई पनि विभेद गरिँदैन, उहाँहरूलाई फालिन्छ भन्ने खालको अभिव्यक्ति गर्नुभएको छ। त्यसले के सङ्केत गर्छ भन्दा म यो केसमा हजुरले भन्दै गरेको नवराज सिलवालको मात्रै केस भनिरहेको छैन, जोसुकै होस् भ्रष्टाचार गर्ने र गैर कानुनी कामहरू क्रियाकलापहरू गर्नेलाई के बाँकी राखिन्न भन्ने उहाँको सन्देश, स्पष्ट सन्देश छ। त्यसले गर्दा मलाई के लाग्दैन भन्दाखेरि चाहिँ उहाँले प्रोटेक्सन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, हैन। तर यो भन्दै गर्दा म के पनि जोडौँ भन्दा जुन अहिले केस सतहमा छ उहाँको, खास गरी डकुमेन्ट कृत्य गरेको, त्यसले चाहिँ उहाँको पदलाई के फरक पार्दैन है। उहाँ पक्राउ पर्ने नपर्ने पछिको कुरा हो, अलग कुरा हो, उहाँको पद रहने नरहने फेरि फरक कुरा हो। यो जुन कृत्य भनौँ न, डकुमेन्ट कृत्य गरेको भन्ने जुन त्यो अहिलेको अभियोग छ, त्यो अभियोगले त उहाँको त्यो पदलाई त केही पनि खतरा पुर्याउँदैन, पक्राउ हुन सक्ने सम्भावना रहन्छ। तर अब यो लेभलको पोलिटिकल कुरा भइसकेछ, सायद प्रहरीले त्यो नगर्ला कि जस्तो लाग्छ मलाई। तर प्रधानमन्त्रीज्यूको अस्तिको शनिबारको कुरा हुँदा चाहिँ हामी कसैलाई पनि के गर्दैनौँ भन्दा ती व्यक्तिहरू जसले भ्रष्टाचार गरेका छन्, ती व्यक्तिहरू जसले के गरेका छन् भन्दा चाहिँ गैर कानुनी क्रियाकलापहरू गरेका छन् भनौँ न, त्यसलाई चाहिँ हामीले प्रोटेक्सन गर्दैनौँ भन्ने उहाँको जुन स्पष्ट अभिव्यक्ति छ, त्यसले चाहिँ सायद रुल अफ ल, कानुनको शासनलाई अझ बढी बलियो पार्छ कि जसले गरेकै सवाल जस्तो सायद प्रोटेक्सन हुन्न कि भन्ने लाग्छ मलाई।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि अधिवक्ता सतीश मैनालीजीलाई धेरै धेरै धन्यवाद।
यो तपाईँको सम्बन्धित यो भनौँ न उसमा आएर यसरी सञ्चार माध्यमबाट यसरी आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गर्ने जुन मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।